नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति सांगीतिक कार्यक्रम संगीत चौतारीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म रेणुका भट्टराई आज संगीत चौतारी कार्यक्रमलाई विशेष कार्यक्रम बनाउने प्रयास गर्नेछु र आज हामीसँग हुनुहुन्छ भजन गायकका रूपमा परिचितका कमलबहादुर खड्का। 87 वर्षको उमेरमा पनि उत्तिकै जागरुक र उत्तिकै स्वरबद्ध भजनहरू र लयबद्ध गीतहरू, लोकगीतहरू पनि उहाँ गाउनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। र यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यहाँ असाध्यै राम्रो भजन गाउनुहुन्छ। अब हामी यहाँको श्री गणेश भजनबाट कार्यक्रमलाई सुरुवात गरौँ।
हस्। जय गुरु गणपति मंगल मूर्ति, मंगल होस् मंगल होस्। जय गुरु गणपति। लम्बोदर सिद्धिदाता गुरु गणपतिको रूप मनमा चढाई गर्छु साष्टाङ्ग सेवा चरण कमलमा बारम्बार शिर नुवाई। गाउँछु जो सकेको यो करुण रस बिके श्री गुरु गणपति वर्णन सुन्नुहोला निगाह गरिकन सब भुल सच्चाएर सजन। गणका मालिकी विघ्नका नाश गराउने मुखा बीचमा शारदा रसे भराउन्। बिन्ती गर्छु बालिका देवीलाई लिनु होला फेर झट शरणमा मलाई, लिनु होला फेरि झट शरणमा मलाई। अनाथिका नाथ हे प्रभु सुनिकन अनाथिका सब कुरा नाउन विघ्नादि गणहरू माथि अबजुरा। सिद्धिका कर चोरा भक्तका मन चोरा विघ्नका बन चोरा पार्वतीका छोरा। हातमा माला डोकेरा मुसो सबैनेरा विघ्न नसोस् मेरा ढोदिया सात फेरा।
असाध्यै सुन्दर भजनको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँको जन्म चाहिँ कहाँ भएको हो? यहाँले आफ्नो बारेमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
मेरो जन्म कलङ्की खड्का गाउँ, वार्ड नम्बर 14,
हजुर, कति सालमा जन्मनुभयो?
92 साल चैत्र 25 गते।
हजुर, अनि हजुरले यो गाउने क्षेत्रमा भजन गीत गायन होइन, यो चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो?
मैले त अब गीत भजन हे आमा टाढा छु के गरौँ तिम्रो आँसु नपुछी नमरौँ। आमा तिम्रो कोखाबाट जन्म मेरो भयो, आमा तिम्रो कोखाबाट जन्म मेरो भयो। दुःख जति सहिरछु प्राण जान लाग्यो। हे आमा टाढा छु के गरौँ तिम्रो आँसु नपुछी नमरौँ। आमा तिम्रो मिठो दुध बिर्सिएको छैन, आमा तिम्रो मिठो दुध बिर्सिएको छैन। तिम्रो आँसु नपुछ्ने छोरो पनि होइन। हे आमा टाढा छु के गरौँ तिम्रो आँसु नपुछी नमरौँ। छोरा रहे परदेशमा आमा तिमी घरमा, छोरा रहे परदेशमा आमा तिमी घरमा, छुट्टी भई बस्नु पर्ने रहेछ हाम्रो कर्म। हे आमा टाढा छु के गरौँ, तिम्रो आँसु नपुछी नमरौँ।
असाध्यै सुन्दर र आमालाई समर्पण गरिएको गीतप्रति यहाँको जुन भाव र स्वर छ, यहाँले यति राम्रो स्वर हैन, यहाँले त्यति बेला पनि यति राम्रो स्वरमा गीत गाउनुहुँदो रहेछ र आज 87 वर्ष करिब 90 वर्षको नजिक नजिक पुग्दा पनि यो स्वर उस्तै हैन यति सुन्दर छ, यति कर्णप्रिय छ। यहाँले गीत गायन क्षेत्रमा नै आफैलाई समर्पण गर्न सक्ने त्यो वातावरण भएन त्यति बेला?
त्यतिखेर हुन्थ्यो होला, अब जागिरी सागिरी खायो, परिवारहरूलाई कमाएर खुवाउनु पर्ने भयो, अब त्यतापट्टि ध्यान गएन नि अलिकति।
हजुर। जागिर भन्नाले के गर्नुहुन्थ्यो?
बाहिर म विदेशतिर बसेको थिएँ, बम्बई 14 वर्ष बसेँ।
हजुर, कुन देशमा बस्नुभयो? बम्बई बस्नुभयो भनेपछि इन्डियन लाउरे।
लाउरे भनौँ न अब।
हजुर, होइन। र यसरी इन्डियामा बसेर 14-15 वर्ष काम गर्दाखेरि चाहिँ यहाँको त्यो गाउने एउटा आफ्नो होइन रहर कसरी पुरा गर्नुभयो?
अब त्यो त अब गाउँथेँ अब पहिला।
हजुर। त्यहाँ इन्डियामा बस्दाखेरि यहाँले गाउने रहर पुरा गर्ने क्रममा चाहिँ यहाँले हिन्दी गीतहरू पनि गाउनुहुन्थ्यो।
हिन्दी पहिला पहिला गाउँथेँ।
अहिले पनि कुनै हिन्दी गीत गुनगुनाउनु पर्यो भने कसरी गुनगुनाउनुहुन्छ?
चाहे लाख करो तुम पूजा, तीर्थ करो हजार, दीन दुखी को ठुकराया तो हो जाएगा बेकार। गरीबों की सुनो ओ तुम्हारी सुनेगा, गरीबों की सुनो ओ तुम्हारी सुनेगा। तुम एक पैसा दोगे वो 10 लाख देगा, गरीबों की सुनो। भूख लगे तो बच्चे आंसू पी कर रह जाते हैं, हाय गरीबों की मजबूरी क्या क्या ये सह जाते हैं। ये बचपन का दिन है घड़ी खेलने की, उम्र ये नहीं ऐसे दुख झेलने की। तरस खाओ इन पे ये औलाद वालो, उठा लो इन्हें भी गले से लगा लो, उठा लो इन्हें भी गले से लगा लो। मुरझाए न फूल कहीं ये आंधी और बरसात में, गरीबों की सुनो ओ तुम्हारी सुनेगा। तुम एक पैसा दोगे वो 10 लाख देगा, गरीबों की सुनो।
असाध्यै सुन्दर स्वर यहाँको।
यो त अब अहिले यो उमेरले गर्दा यो गाना गाउँदाखेरि म राति गाउँथेँ है फ्याक्ट्रीमा, त्यो महाराष्ट्रियन होइन ज्यादा भने कस्तो मिठो आवाज आउँथ्यो मेरो त्यो बेलाको।
हजुर हजुर हजुर
म 20-22 वर्षको उमेरमा त्यहाँ म राति ड्युटीमा गाउँदाखेरि दुई चारवटा हिन्दी, अहिले त मैले बिर्सिसकेँ फिल्मको 3-4वटा 4-5वटा मलाई कण्ठ थियो।
हजुर हजुर हजुर
अब उमेर गइसक्यो त्यतिपट्टि, अब हिन्दीपट्टि अब त्यो फिल्मको गाना नै छोडिदिइसकेँ मैले है।
हजुर हजुर
अनि यो यतापट्टि आयो, उमेर पनि भयो, अहिले भजनपट्टि लागियो है।
हजुर।
नत्र त्यहाँ राति गाउँदाखेरि
अनि हजुरको त्यति बेला कति सुन्दर स्वर छ भन्ने कुरा आज चाहिँ स्पष्ट देखिएको छ। हाम्रो दर्शकहरूले पनि यहाँको एउटा भजन हाम्रो दर्शकहरूलाई सुनाउने समय भयो।
मेरो प्राण छुटोस् हे भगवान, मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस् हे भगवान, मेरो प्राण छुटोस्। सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजोस्, सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजोस्। आर्य घाटको कलकल जलमा, आर्य घाटको कलकल जलमा शीतल वायु बहोस्, शीतल वायु बहोस्। अर्ध जलमा भजन सुनी सुनी, अर्ध जलमा भजन सुनी सुनी, मेरो प्राण छुटोस् हे भगवान, मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस् हे भगवान, मेरो प्राण छुटोस्। आत्मीय जनहरू कोही नरोउन्, सारा शान्त रहोस्। आत्मीय जनहरू कोही नरोउन्, सारा शान्त रहोस्। बटुवा आफ्नै घरतिर लागे, बटुवा आफ्नै घरतिर लागे, यसितो भाव भिजोस् हे भगवान, यसितो भाव भिजोस्। हरि चरणमा लीन भइकन, राम चरणमा लीन भइकन, मेरो प्राण छुटोस् हे भगवान, मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस् हे भगवान, मेरो प्राण छुटोस्।
भगवानलाई सम्झेर यहाँले आफ्नो जीवनको अन्तिम अवस्था यस्तो होस् भनिरहँदा यो शब्द चाहिँ यहाँ आफै लेख्नुहुन्छ?
होइन, मैले शब्द यो अर्कैले गाएको छैन हो, यो मैले आफूले गाएको होइन, मैले गाएको छैन।
हजुर, अरूले गाएको शब्द। हजुर
यो गणेशको चाहिने एउटा हो, श्री चाहिने गणपतिको चाहिने।
हजुर हजुर हजुर। अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
परिवारमा को को?
हजुर हजुर
अब मेरो भाइ एउटा छ, बहिनी एउटा छन्, अब दुईवटा दाजु परलोक गइसके, अनि कान्छी बहिनी पनि परलोक गए।
हजुर हजुर हजुर। ए हजुर।
अब अहिले अब तिनवटा परलोक गइसके, अब तिनवटा बाँकी छौँ हामी।
अनि हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
अब छोरा एउटा, छोरी दुईवटा है।
हजुर हजुर। नाम भनिदिनुहोस् न उहाँहरू।
हरिशरण खड्का
हजुर
छोराको नाम, जेठी छोरीको नाम सीता केसी, अनि कान्छी छोरीको नाम गीता खत्री।
हजुर हजुर। गीता खत्री।
तिनवटा।
हजुर। जस्तो गीता खत्री भनिरहँदा यहाँको हुन त सन्तान सबै बराबर हैन आमा बुवाको लागि, तर कुनै सन्तान अलि अब्बल भएर उठ्दाखेरिको खुसी चाहिँ कति लाग्छ? जस्तो अनेसास बोर्ड अफ ट्रस्टीको अध्यक्ष हुनुहुन्छ गीता खत्री, यहाँको छोरी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र असाध्यै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। यस्तो छोरी पाउँदाको खुसी चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
अब खुसी त लाग्ने नै भयो नि, राम्रो अब परिवारमा चाहिँ नि अब राम्रो सम्पन्न भएर गएमा त सबै परिवार खुसी नै लाग्छ।
हजुर
अब छोरापट्टिपट्टि पनि अब राम्रो इलम गर्यो, इन्जिनियर बन्यो, विदेशमा बसिया छ होइन।
हजुर हजुर हजुर
अब अहिले पनि अब गभर्मेन्ट सर्भिस चालु छ, मलाई खुसी नै लागिरहेको छ होइन।
हजुर हजुर हजुर
अब नाति, अब कान्छी छोरीका दुईवटा अमेरिकामा छन्, एउटा युएस आर्मीमा छ, एउटा चाहिँ नि क्याम्पसमा पढाउँछन्।
हजुर। अनि आमा पनि सँगै हुनुहुन्छ मखमली?
मखमली अहिले बुढाबुढी हामी सँगै छौँ।
अनि यहाँले गीता खत्री हजुरकै छोरीले शब्द लेख्नुभयो आमाकै नाममा, अनि हजुरले गीत गाउनुभयो। हाम्रो दर्शकहरूलाई एक दुईवटा लाइन त्यो गीत गाएर सुनाइदिनुहोस् न।
मखमली मखमली आउन यता सँगै बसौन। मखमली मखमली आउन यता सँगै बसौन। ए हजुर पखाना तुलसीको पूजा सकाउन। ए हजुर पखाना तुलसीको पूजा सकाउन। मेरो हजुर मलाई पनि यस्तै लागेको छ। मेरो हजुर मलाई पनि यस्तै लागेको छ। 84मा लागे पनि मन त ताजै छ। 84मा लागे पनि मन त ताजै छ। मखमली मखमली आउन यता सँगै बसौन। मखमली मखमली आउन यता सँगै बसौन।
असाध्यै दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति सांगीतिक कार्यक्रम संगीत चौतारी र संगीत चौतारीमा आज हामीसँग हुनुहुन्छ भजन गायकका रूपमा परिचित कमलबहादुर खड्का। आउनुहोस् फेरि उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँको अब फेरि भजन हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
हे राम मेरो नाउँ उस पार लगाइदेऊ, उस पार लगाइदेऊ। हे राम मेरो नाउँ। विपरीत आँधी आई ढलमल गरायो नाउँ। विपरीत आँधी आई ढलमल गरायो नाउँ। मुस्किल भयो नि बच्नै तटमा पुराइदेऊ। मुस्किल भयो नि बच्नै तटमा पुराइदेऊ। हे राम मेरो नाउँ उस पार लगाइदेऊ, उस पार लगाइदेऊ। भुमरीमा परेर लागेन केही पत्ता। भुमरीमा परेर लागेन केही पत्ता। माझी बनी प्रभु नै डुङ्गा चलाइदेऊ। माझी बनी प्रभु नै डुङ्गा चलाइदेऊ। हे राम मेरो नाउँ उस पार लगाइदेऊ, उस पार लगाइदेऊ। हे राम मेरो नाउँ। छोपेर ग्राहहरूले निलौँ भनेर आए। छोपेर ग्राहहरूले निलौँ भनेर आए। हे नाथ हेरी नरहो आई बचाइदेऊ। हे नाथ हेरी नरहो आई बचाइदेऊ। हे राम मेरो नाउँ उस पार लगाइदेऊ, उस पार लगाइदेऊ। हे राम मेरो नाउँ। हे नाथ यस बखतमा कोही नभई सहारा। हे नाथ यस बखतमा कोही नभई सहारा। प्रभुको शरणमा परेछु पारी पुराइदेऊ। प्रभुको शरणमा परेछु पारी पुराइदेऊ। हे राम मेरो नाउँ उस पार लगाइदेऊ, उस पार लगाइदेऊ, हे राम मेरो नाउँ उस पार लगाइदेऊ, उस पार लगाइदेऊ।
यहाँले जीवनलाई कसरी हेर्नु भएको छ? जीवन चाहिँ के रहेछ बुवा?
जीवन एउटा लामो उमेरसम्म बाँचिरहने त्यो चाहिँ नि हामीलाई चाहिँ नि त्यो आशा रहिरहन्छ र त्यसमा बाँचेर पनि अब यसमा यही भगवानपट्टिको भजन कीर्तनमा लय रहने हिसाबको चाहिँ नि भयो भने हामीलाई चाहिँ नि एउटा जीवन सफल हुन्छ।
हजुर
त्यही हो।
भन्ने जस्तो यहाँलाई लाग्छ। अनि ईश्वर चाहिँ के हो? ईश्वर यहाँले कसरी अनुभूत गर्नुहुन्छ? ईश्वर हुनुहुन्छ?
ईश्वर त अब नभए त हामी जीवित सक्दैनौँ होइन। ईश्वर जताततै छन्, सबैमा छन् ईश्वर, कीटदेखि पतङ्गसम्म होइन, सब जीव जन्तुमा भगवान्कै चाहिँ नि त्यो जीव उहाँको चाहिँ नि प्रवेश भएर हामी बोल्न हिँड्न सक्छौँ। उहाँले जब छोडिदिनुहुन्छ त हामी फेरि माटो बनिहाल्छौँ। त्यही हो,
यो सृष्टि चक्र सबै भगवानको हातमा छ।
त्यही सबै सृष्टि चक्र, संहारकर्ता, पालनकर्ता,
हजुर
सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, यो तीन सब प्रभुकै इच्छा हो।
हजुर हजुर। यहाँलाई सबैभन्दा खुसीको कुरा भन्नुपर्दा के भन्नुहुन्छ? खुसीको कुरा।
खुसीको कुरा अब सबै परिवारमा राम्रो भइदिया खण्डा उनीहरूको चाहिँ नि अब खुसी चाहिँ नि अब सबैको परिवार छोराछोरीको सबै नाति नातिनीहरूको राम्रो भएर गया खण्डा चाहिँ नि र उनकै चाहिँ नि सेखापछि हाम्रो चाहिँ नि मरण भयो भने त्यो सबभन्दा राम्रो सुखी जीवन भन्छ।
हजुर यो देशको नागरिक पनि हुनुहुन्छ हैन? नेपालको नागरिक हैन? सबैभन्दा सुन्दर देशको नागरिक हुनुहुन्छ। देशकै बारेमा केही भन्नु पर्दाखेरि, देशलाई चिनाउनु पर्दाखेरि के भनेर चिनाउनुहुन्छ र देशलाई माया गर्नु पर्दा के भनेर माया गर्नुहुन्छ?
अब यो विश्वको सबभन्दा ठुलो चाहिँ नि यो हाम्रो नेपाल भन्ने चाहिँ नि उत्तराखण्ड, यो भगवानको निवासस्थान हो। यो यहाँको जस्तो चाहिँ नि क्लाइमेट, यहाँको जस्तो चाहिँ नि राम्रो चाहिँ नि बस्ती नेपाल काठमाडौँ जो हो हाम्रो चाहिँ नि भगवानको चाहिँ नि अब भनौँ शङ्करको निवास अब होइन, हिमाल यो सबभन्दा राम्रो छ। अरू कुनै देशले पनि हाम्रो देशलाई चाहिँ नि भ्याउन सक्दैन।
हजुर, वातावरण।
यहाँको क्लाइमेट, हावापानी यताउति सबै विश्वको क्लाइमेटले पनि हाम्रो नेपालले भ्याउन सक्दैन।
हजुर हजुर
यो किन कि भने कि यो हाम्रो चाहिँ नि उत्तराखण्ड भने देवस्थल भूमि भएको हुनाले यहाँ सबै कुराको राम्रो चाहिँ नि सुविधा छ।
हजुर। र यहाँ एउटा नागरिकको हिसाबमा देश कस्तो हुनुपर्छ र यहाँका नागरिकहरू कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब नागरिक त अब राम्रो चाहिँ नि चरित्रवान बनेर नेताहरूले पनि आफ्नो एउटा गाउँको विकास गर्ने, दिनौदेखिको पनि हेरचाह गर्ने, अब त्यो भइदियो भनेदेखि अलि राम्रो पनि सुविस्ता पाउँथे जनताले। अब यो चाहिँ नि नेताहरूले चाहिँ नि राम्रो गरिदिया खण्डा अब नेताहरूले नै अब राम्रोसँग अब यो राजपाट चलाउन सकेका छैनन् होइन। सब लुटाधन फुपूको श्राद्धि भने जस्तो छ, यहाँ सबै गोलमाल मात्रै छ। जसले पनि उसको उसले खुट्टा तान्ने, उसको उसले खुट्टा तान्ने, अब यहाँ केही पनि विकास चाहिँ नि हुन दिन सकेका छैन।
यस्तो विचलन भइरहँदा देश चलाउनेहरूमा पनि भगवानप्रतिको आस्था नभएर नै होला कि?
कि डर नभएर होला कि?
त्यो उनीहरूले चाहिँ नि मर्ने बाटो चाहिँ नि उनीहरूले सम्झेका छैनन्। त्यसै भएर उनीहरूलाई त्यो अन्धा भएर बसेका छन् उनीहरू। हामीले यो संसार छोड्नै पर्छ, यो हामीले जतिसुकै सम्पत्ति भए पनि हामीले लिएर जान पाइँदैन है। अब सेवा चाहिँ नि दिनदुखीको सेवा, गाउँ विकासको चाहिँ नि मतलब बाटो पानी बत्तीको सबै गरिदिए, जनताको सेवा गरिदिए खण्डमा।
जनताको सेवा।
अब त्यो के भने उनीहरू चाहिँ नि त्यो पैसाको लोभले गर्दाखेरिमा उनीहरू अन्धा भइरहेका छन्। जति भए पनि उनीहरूलाई नपुग्ने है, जति भए पनि नपुग्ने, कमाएको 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 कमाई भ्रष्टाचार गरी अनेक ताल गरेर पनि कमाएको।
हजुर
त्यसै भएर हाम्रो नेपालमा कुनै विकास पनि राम्रो हुन सकेका छैन। जनतालाई चाहिँ नि गरिब झन्झन गरिब भएर गइरहेका छन्, धनी झन्झन धनी भएर गएका छन्। त्यही हो।
हजुर। अब यो प्रसङ्गमा एउटा भजन सुनौ हाम्रो दर्शकहरूलाई।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। बंसीको महिमा बुझिनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। बंसीको महिमा बुझिनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। सुरिलो तानको मोहिनी कस्तो राधा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तानको मोहिनी कस्तो राधा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला।
असाध्यै सुन्दर भजन र कृष्णको महिमा हैन सहितको। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा जाने बेलामा यहाँले भन्नुपर्दा अबको पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अबको पुस्तालाई चाहिँ नि अब राम्रो चाहिँ नि व्यवहार गरेर, जनताको सेवा गरेर, राम्रो विकास दिलाएर त्यो गरिदिया खना जनतालाई सुख हुन्छ।
अब हामी अन्तिममा यहाँको एउटा फेरि भजन सुनेर कार्यक्रमको अन्त्य गर्छौँ।
हो
हजुर।
देखो रे एक बाला जोगी द्वार हमारे आयो रे, देखो रे एक बाला जोगी द्वार हमारे आयो रे। अंग विभूति गले रुद्रमाला शेषनाग लपटायो रे। अंग विभूति गले मुंडमाला शेषनाग लपटायो रे। माथे वहाँ के तिलक चंद्रमा, माथे वहाँ के तिलक चंद्रमा, जोगी जटा बढ़ायो रे। ए देखो रे एक बाला जोगी द्वार हमारे आयो रे। ली भिक्षा निकली नंदरानी मोतियन थाल भरायो रे। ली भिक्षा निकली नंदरानी मोतियन थाल भरायो रे। ली भिक्षा जोगी जासन को, ली भिक्षा जोगी जासन को, मेरो गोपाल डरायो रे। ए देखो रे एक बाला जोगी द्वार हमारे आयो रे। न चाहिए तेरी दुनिया दौलत, न चाहिए तेरी माया रे। न चाहिए तेरी दुनिया दौलत, न चाहिए तेरी माया रे। अपने गोपाल को दर्शन करा दो, अपने गोपाल को दर्शन करा दो, मैं दर्शन को आया रे। ये देखो रे एक बाला जोगी द्वार हमारे आयो रे। ली बालक निकली नंदरानी शंभु दर्शन पायो रे। ली बालक निकली नंदरानी शंभु दर्शन पायो रे। सात बार परिक्रमा करके, सात बार परिक्रमा करके, श्रृंगी नाद बजायो रे। ए देखो रे एक बाला जोगी द्वार हमारे आयो रे। सूरदास वैकुंठ लोक से धन्य यशोमती माई रे। सूरदास वैकुंठ लोक से धन्य यशोमती माई रे। तीन लोक के अंतर्यामी, तीन लोक के अंतर्यामी, बालक रूप दिखायो रे। ए देखो रे एक बाला जोगी द्वार हमारे आयो रे। देखो रे एक बाला जोगी द्वार हमारे।
भएर यस्तो सुन्दर भजनहरू सुनाउने जुन एउटा अवसर हैन, यहाँले हामीलाई पनि सुवर्ण अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ नानीलाई पनि मुरी मुरी धन्यवाद, यो कार्यक्रम सञ्चालन गरेकोमा नानीलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुर हजुर। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति सांगीतिक कार्यक्रम संगीत चौतारी। र संगीत चौतारीमा आज हामीले विशेष कार्यक्रम बनायौँ, भजन कार्यक्रम, र भजन गायकका रूपमा हुनुहुन्थ्यो कमलबहादुर खड्का। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।